नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र एक्जाम पोइन्ट अफ भ्यूले सबैभन्दा बढी सोधिने क्वेसन भनेको र अहिले नेपालको हालमा समसामयिकमा एकदम धेरै बढेको केस पनि के को हो त? डेङ्गी फिभरको हो। सो यही बारेमा आज हामी कुरा गर्नेछौँ। सो डेङ्गी फिभर के टोकेर लाग्ने गर्दछ त? मस्किटो अर्थात् लामखुट्टेले टोकाइबाट। त्यो यदि मस्किटोमा डेङ्गी भाइरस छ भने हाम्रो शरीरमा हुने इन्फेक्सन हो। So dengue fever is acute mosquito borne viral illness caused by dengue virus है त। र यो भाइरस कुन फ्यामिलीमा पर्छ त? फ्ल्याभिभिरिडे फ्यामिलीमा पर्ने गर्दछ। र यो डेङ्गी भाइरसको जम्मा जम्मी चारवटा सेरोटाइप हुन्छ, DEN virus 1, DEN virus 2, DEN virus 3 र डेन भाइरस 4। र नेपालमा चाहिँ अहिले चाहिँ एकदमै धेरै केस बढ्ने भनेको डेन भी 2 र डेन भी 3को केसेसहरू बढ्ने गर्दछ। र एक्जाममा पनि सोध्छ, यो कुन लामखुट्टे टोकेपछि लाग्ने गर्दछ? So the bite of infected Aedes mosquito, त्योमा पनि Aedes aegypti and Aedes albopictus नामको स्पेसिसबाट हुने गर्दछ। यस्तै मलेरिया भयो भने एनोफिलेस छ है त, र फाइलेरिया छ भने क्युलेक्स छ। नेपालमा हेऱ्यो भने चारवटै सेरोटाइप नेपालमा पाइरहेको छ, डेन 1देखि डेन 4सम्म। तर अहिले डोमिनेन्स के को छ त? डेन भी 2 र डेन भी 3को छ है त। क्लियर? किनभने हाम्रो समाजको या फिर हाम्रो पपुलेसनको त्यो भाइरसप्रति अहिलेसम्म पनि स्ट्रेन डेभलप हुन सकेको छैन। हामी सबैलाई थाहा छ, हरेक एज ग्रुपलाई हुन सक्दछ र यङ एडल्ट अथवा जो मोबाइल पपुलेसन हुन्छ, जुन यहाँदेखि ओहोर दोहोर गरिरहेका हुन्छन्, तिनीहरू बढी एफेक्ट हुन सक्छन्। र यो कुरा थाहा राखो, अरू लामखुट्टेहरू राति टोके पनि यो डेङ्गुको लामखुट्टे कहाँ टोक्छ त? डे टाइममै टोक्ने गर्दछ। र एउटा क्वेसन छ, secondary infection with a heterologous serotype increase the risk of clinical manifestation via antibody mediated enhancement। यो भनेको के हो त? सिम्पल भाषामा मानौ तपाईँको डेन 1बाट लाग्यो है त। डेन 1 भाइरसले तपाईँलाई के गरेको छ? भी 1ले सुरुमा इन्फेक्ट पार्यो, तपाईँको बडीले यसको प्रति एन्टिबडी निकाल्यो र त्यसपछि यो तपाईँ रिकभरी हुनुभयो। तर सेकेन्ड टाइममा के हुन्छ? अब निकालिसकेपछि तपाईँको बडीमा त्यसको प्रति एन्टिबडी छ कि छैन? जहिले पनि एन्टिबडी रहिरहन्छ। सेकेन्ड टाइम तपाईँलाई के गर्यो त? डेन भी 2ले टोक्यो। अब तपाईँको बडीमा एन्टिबडी के को लागि बनेको छ त? एन्टिबडी यदि हामीले हेऱ्यो भने डेन 1को लागि बनाएको छ, तर बडीले यो कुरा बुझ्न सक्दैन कि यो गएर डेन भी 2सँग फिट गरिदिन्छ, तर ब्याड फिट हुन्छ, न यसलाई मार्न सक्छ न अरूलाई आउन दिन्छ र झन् झन् यो के हुन्छ त? रिप्लिकेट हुँदै जान्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट सेरोटाइपप्रतिको एन्टिबडी, मानौ 1को अगेन्स्टको एन्टिबडी बनेको छ र 2ले इन्फेक्ट गरिदियो भने त्यति बेला झन् गाह्रो हुन जान्छ, किनभने एन्टिबडी त्यसको अगेन्स्टमा बनेकै छैन। तर हाम्रो एन्टिबडीले चिन्न पनि सक्दैन र त्यही भाइरससँग गएर अड्किन्छ, न मार्न सक्छ न अरूलाई मार्न दिन्छ है त। र यो भाइरस प्रोलिफरेट भइरहेकै हुन्छ। अर्को तपाईँलाई आयो, अहिले त नेपालको हरेक ठाउँमा छ, भोजपुर यति ठुलो पहाड, यति माथिको पहाडमा त छन् त, नेपालको हरेक ठाउँमा अहिले फैलिसकेको छ। मेन भनेको यो पानीहरूबाट आउने हो। सो मनसुन र पोस्ट है त, अहिलेको मन्थ बेस्ट मौसम हो डेङ्गु फिभरको लागि। र अनप्लान्ड अर्बनाइजेसन, जहाँ तहीँ फोहोर गर्ने, पानीको त्यो सर्टेज हुने, ती सबै कारणहरू ठाउँहरूमा के हुन्छ त? डेङ्गु फैलिने गर्दछ। मुख्य आयो तपाईँलाई के त साथी? डब्लुएचओको क्लासिफिकेसन हो। डब्लुएचओले भनेको चाहिँ डेङ्गुको तिनवटा स्टेज हुन्छ, dengue without warning sign, dengue with warning sign र सिभियर डेङ्गु। मलाई आफै पनि डेङ्गु भएको थियो, एकदमै गाह्रो हुन जान्छ है त। सो यो डेङ्गु विथआउट डेन्जर साइन भनेको कस्तो हो त? तपाईँ डेङ्गु भएको इलाकामा जानुभयो, तपाईँलाई ज्वरो आयो, ज्वरो सँगसँगै है त, एक्युट फाइब्रल इलनेस सँगसँगै कुनै दुईवटा फिचर हुनु पर्यो, नोजिया और भोमिटिङ, बडीमा ऱ्यास और एक्जान्थिमा। ऱ्यास कस्तो हुन्छ त? पेटिकियल ऱ्यास हेर्न सक्नुहुन्छ, यस्तो गरी ऱ्यासहरू आउने गर्दछन् मान्छेहरूमा है त, यसलाई पेटिकियल ऱ्यास भन्छ। त्यस्तै जिउ हात एकदमै दुख्ने, टाउको दुख्ने, आँखा पछाडि दुखिराख्ने, मासु दुख्ने र हड्डी दुख्ने, यस्तो दुख्छ कि यसलाई ब्रेकिङ बोन फिभर पनि भन्छ। तपाईँको हड्डी दुख्ने गरी हुन्छ र तपाईँको डब्लुबिसी 4000भन्दा कम र पोजिटिभ टर्निकेट टेस्ट भनेको के हो त? तपाईँको के भन्छ, सिस्टोलिक र डायस्टोलिकको बिचमा गएर बिपी कफलाई मैले 5 मिनटसम्म होल्ड गरेँ र त्यसपछि तपाईँको हातमा कतिवटा पेटिकियल ऱ्यास बन्यो, यसैलाई हामी भन्छौँ पोजिटिभ टर्निकेट टेस्ट भन्ने गर्दछौँ है त। नर्मली 10-20 वटाभन्दा बढी हुनुपर्छ। क्लियर? अर्को भनेको आयो तपाईँलाई डेङ्गु विथ वार्निङ साइन्स है त। फिभर गइसकेपछि है त, फिभर सबसाइड भए पनि है त, तपाईँलाई यहाँबाट फिभर सबसाइड भयो भने कुनै न कुनै फिचर्स हुनुपर्छ। Severe abdominal pain, persistent vomiting, ascites भनेको तपाईँले हेर्न सक्नुहुन्छ पेट यस्तो सुन्निने, अर्को भनेको प्लुरल इफ्युजन, तपाईँको छातीमा पानी भर्ने, म्युकोसल ब्लिडिङ भनेको तपाईँको म्युकोसाहरूबाट ब्लिडिङ भइरहेको छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ नाकबाट रगत आउने, कहिलेकाहीँ गिजाबाट हुने, एकदमै धेरै थकाइ लाग्ने, कहिलेकाहीँ पेसेन्टको सेन्सेस पनि हुँदैन, कलेजो बढ्ने। र के हुन जान्छ तपाईँले बुझ्नु है त, सिबिसीमा हेऱ्यो भने प्लेटलेटको कमी हुन्छ है त, एकदमै धेरै प्लेटलेटको कमी हुन जान्छ। यो प्लेटलेटको कमी कारणले के भयो, तपाईँको बडीमा ठाउँ ठाउँमा ब्लिडिङ भयो। यो ब्लिडिङ त हामीले जस्टिफाई त गरिहाल्यौँ म्युकोसल ब्लिडबाट। अर्को कुरा के हुन्छ, तपाईँको ब्लड भेसलहरूमा जुन क्यापिलरिज हुन्छ नि, यो क्यापिलरीको लाइनिङहरू के हुन्छन् त लुज हुन जान्छन् र जति पनि रगतको प्लाज्मा हुन्छ यो सबै कहाँ बगिहाल्छ, तपाईँको इसिएफमा बगिहाल्छ है त, इन्टरस्टिसियल स्पेसमा। र यी सबैले गर्दाखेरि रगतमा के भयो त, आरबिसीहरू त जस्ताको त्यस्तै भयो, तर प्लाज्मा घट्यो कि घटेन? घट्यो। अब प्लाज्मा घटिसकेपछि यो आरबिसीहरू के हुन गयो त तपाईँलाई एकदमै के भन्छ, यिनीहरूलाई त डाइल्युट गर्न सक्ने भएन। So the dead form of RBC, sorry, the dry form of RBC is known as hematocrit. त पानी नै भएन भने हेमाटोक्रिट बढ्छ र rapid drop in platelet count पनि भइरहेको हुन्छ। र अन्तिम आउँछ तपाईँलाई सिभियर डेङ्गु। यो सिभियर डेङ्गु भनेको एकदमै नराम्रो छ, किनभने त्यसमा डेङ्गु सक सिन्ड्रोम हुन जान्छ र कहिलेकाहीँ चाहिँ तपाईँको अल्भियोलाई छ नि साथी है त, यो अल्भियोलाईमा हामी के हेर्छौँ त यसरी पानी ओर खकार बढ्न जान्छ र यसबाट पनि मान्छे मर्न जान्छ। That is acute respiratory distress syndrome. र डेङ्गु सकै आएछ भने हाइपोभोलेमिक सकको फिचरहरू, तपाईँको पल्स प्रेसर भनेको 20 एमएम अफ मर्करीभन्दा कम है त, सिस्टोलिक र डायस्टोलिकको बिचमा जुन पल्स प्रेसर भनेको के भयो, सिस्टोलिक माइनस डायस्टोलिक, नर्मली हाम्रो 40 जस्तो हुन्छ ग्याप है त, 120/80 भन्छौँ नि, तर यहाँ 20 भन्दा कम हुन जान्छ। हात खुट्टा चिसो हुने, तपाईँको पल्स एकदम ऱ्यापिड हुने, किनभने ट्याकिकार्डिया हुन जान्छ, किनभने तपाईँको हाइपोटेन्सन डेभलप भएको हुन्छ नि, यसलाई काउन्टर गर्नको लागि। हेरौँ त कति गाह्रो छ नि त है त। त्यस्तै ठाउँ ठाउँबाट ब्लिडिङ, र सबैभन्दा नराम्रो हो जीआई ब्लिडिङ हुन थाल्ने, फिमेलहरूको के भन्छ मेन्स हुँदाखेरि एकदमै धेरै रगत जाने, र लिभरमा हेऱ्यो भने लिभर पुरै ड्यामेज पारेर एएसटी एएलटी 1000 भन्दा बढी बढेको हुन्छ र त्यसपछि ब्रेनमा गएर इन्केफेलाइटिस, कसैलाई कोमामा पनि ल्याइदिन्छ, मुटुमा त्यस्तै मायोकार्डाइटिस गराउन सक्छ। अब पत्ता कसरी लाउने त, डायग्नोसिस बडो सिम्पल छ है। डायग्नोसिस यदि एक्युट फेजमा गऱ्यो भने हामीले गर्ने भनेको NS1 antigen test हो। यो NS1 antigen भनेको निकाल्ने डेङ्गु भाइरसले हो र यदि सुरुको 7 दिनमा चाहिँ यो पोजिटिभ आउने गर्दछ। त्यस्तै अर्को भनेको RT-PCR हो है त। हामीले भाइरसमा हुने जेनेटिक मेटेरियल आरएनएलाई एम्प्लिफाई गरेर हेर्छौँ, कोभिडमा सबैले सुनेको होला, तर यो एक्सपेन्सिभ टेस्ट हो। र यदि 7 दिनपछि चेक गराउन गयो भने हाम्रो फर्स्ट एन्टिबडी शरीरमा बन्ने भनेको आइजिएम एन्टिबडी हो, यो पोजिटिभ हुने गर्दछ र यो 2-3 महिनासम्म पोजिटिभ हुन्छ। आइजिजी एन्टिबडीको खासै धेरै काम किन छैन, किनभने यो एकदमै ढिलो आउँछ र पास्ट इन्फेक्सन मात्र जनाउँछ, यसको केही पनि ठुलो रोल छैन। त्यही भएर हामीले गर्दाखेरि NS1 positive आयो र आइजिएम पोजिटिभ आयो भने यो मान्छेलाई डेङ्गु लागेको छ भन्ने बुझ्ने गर्दछौँ। रगतमा हामी हेऱ्यो भने प्लेटलेट घट्छ, हेमाटोक्रिट बढ्छ, एएसटी एएलटी बढ्छ, अघि नै भनिसक्यो। अब हेर्नु, यो भाइरस हो, भाइरसमा कुनै पनि ट्रिटमेन्ट खासै काम लाग्दैन। सो खासै ट्रिटमेन्ट काम लाग्दैन भने यहाँ के छ, प्लाज्मा लस भएपछि शरीरमा पानीको कमी भइरहेको छ र ज्वरो धेरै आइरहेछ। त्यही भएर यदि विथआउट वार्निङ साइन छ भने मलाई यही थियो, ज्वरोमा हामीले सिटामोल दिने हो, 1 ग्रामसम्म पनि दिन सकिन्छ र मान्छेलाई धेरै पानी खान, ORS भन्ने खानाको लागि नरिवल पानी, फ्रुट जुसहरू गर्ने, प्लेन वाटर मात्र नदिने, किनभने तपाईँको शरीरमा नुनहरू पनि त राखेर बस्नु पर्यो नि, त्यही भएर। र यो त सबैलाई थाहा होला, एनएसएड्सहरू, ब्रुफेन, डिक्लोफिनाकहरू किन दिनु हुँदैन, किनभने यसले झन् प्लेटलेटको लेभललाई घटाइदिन्छ र शरीरमा भइरहेको ब्लिडिङलाई बढाइदिन्छ। यदि तपाईँ अस्पतालमा राख्नु भएको छ भने हामीले दिने भनेको के हो त, त्यहाँ क्रिस्टलोइड दिने हो, चाहे नर्मल सेलाइन दिनु वा रिङ्गर ल्याक्टेट दिनु। 5 to 7 ml per kg per hour सुरुको 1-2 घन्टामा, र त्यसपछि तपाईँले ब्लड टेस्टहरू गराउनुहुन्छ। ब्लड टेस्ट गराइसकेपछि हामी हेर्छौँ। कसैले पनि भन्छ युरिन आउटपुट किन हेरिरहेछौँ त, हेर्नु युरिन आउटपुट भनेको फर्स्ट एन्ड फरमोस्ट के हो त, तपाईँको मेजरमेन्ट अफ सक हो है त, यो कुरा थाहा राख्ने।
यदि तपाईँको युरिन मजाले भइरहेछ भनेको अर्थ तपाईँको किडनीमा मजाले रगत पुगिरहेको छ, त्यो कुरा जनाइरहेको छ है त। क्लियर? अनि लास्टमा तपाईँहरूलाई के आयो त साथी? लास्टमा यहाँ आयो है त, ग्रुप सीमा। ग्रुप सीमा सिभियर डेङ्गु आएको छ भने हामीले बोलसमै दिन्छौँ है त, 15देखि 20-30 मिनटमा 10 to 20 ml per kg। र सक पर्सिस्ट रहेको छ भने अझै दिन्छौँ। र यहाँ प्लेटलेटको कमी छ भने हामी फ्रेस फ्रोजन प्लाज्मातिर जाने गर्दछौँ है त। होल ब्लड दिइँदैन, किन प्लेटलेटको कमी छ, बडीमा झन् झन् ब्लिडिङ हुँदै जान्छ। प्रिभेन्टिभ मेजर्स किन भनिनँ? प्रिभेन्टिभ मेजर्सको मैले तपाईँहरूलाई आफ्नो पेजमा पनि एड दिएको छु र त्यो इजी पनि छ है त। I hope सबैले बुझ्नुभयो डेङ्गु। केही पनि छ भने भन्नु होला। हस् त, धन्यवाद।